महाकाली अनलाइनमा टिभी। बाबा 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 बिहान क्या यता जानुहुन्छ फेरि टेम्पूमा चढेर ए यता आउनुहुन्छ फेरि टेम्पूमा चढेर उतै जानुहुन्छ। म भाइ यस्तो चाहिँ गाडीमा आउनुपर्छ क्या।
हजुर। तपाईँ उता जानु कि तपाईँको आउनुभयो?
मेरो अनलाइन टिभीको पनि फोन गर्दै हुनुहुन्थ्यो मलाई चाहिँ।
चार्ज भएन त।
पर्दैन।
बिचरा।
चाहिँ 10,000 रुपियाँ सहयोग गरेको छु।
10,000 रुपियाँ सहयोग गर्नुभएको छ सर।
हजुर हजुर।
यो उहीँबाट एउटा उपहार
यो सहयोग पनि होइन, यो उपहार हो, उपहार।
Happy Darshan,
एकचोटि उहाँले
तपाईँलाई
are you happy?
मेरो तर्फबाट सानो सहयोग गर्छु ल, कोसेली
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
मायाको चिन्ह जस्तो
मायाको
माया गरेको
भयो।
चिन्ह, मायाको लिनुहोस् है त।
लिइदिनु हजुरले।
लिनुहोस् न, त्यस्तो अप्ठ्यारो मान्नु हुँदैन बाबु।
है।
प्रमोद सर, मैले एउटा फोटो क्लिक गर्ने अनुमति चाहेँ है त मेरो मोबाइलबाट।
ओके, लिनुहोस्। प्रमोद सरलाई मैले क्वेसन गर्नु मिल्छ कि अहिले दिनुभएको खामभित्र राखेर दिनुभएको चाहिँ के कति हो भनिदिनुहोस् न।
मैले मेरो तर्फबाट सानो सहयोग गरेको मात्रै हो, यो त केही ठुलो होइन, आर्थिक सहयोग हो।
त्यो आर्थिक सहयोग हो सर होइन? हजुर,
मैले दर्शनको लागि चाहिँ 10,000 रुपियाँ सहयोग गरेको छु।
10,000 रुपियाँ सहयोग गर्नुभएको छ सर।
हजुर हजुर।
यो उहीँबाट एउटा उपहार, त्यो चाहिँ एउटा सरले चाहिँ मनस्थिति नै बनाएर होइन, एउटा उपहार चाहिँ मैले के दिउँ भनेर दिनु खोज्नु भएको।
यो सहयोग पनि होइन, यो उपहार हो, उपहार, उपहार। मेरो तर्फबाट उपहार दर्शनलाई।
हजुर, ओके। समादरणीय दर्शकवृन्द, हामी यति बेला
स्टार्टिङ एन्ड लास्टिङ भनिरहेको थियो कि उसले।
हो।
यो ठाउँमा आएको छौँ कि यहाँहरूलाई अचम्म पनि लाग्न सक्छ
होइन, सुशीललाई चाहिँ एकदमै
सुशील गर्ताउला चाहिँ
कि
फलो गर्नुभयो उहाँले,
हुनु पर्थ्यो भन्ने उसको,
ए।
नेपाली सङ्गीत जगतमा छुट्टी आफ्नो नाम पहिचान बनाउने,
दर्शनलाई एकदमै मन पराउनु भइरहेछ। तर
किनभने सुरुमै हजुरले
ख्याति कमाउने प्रमोद खरेल, आदरणीय
गर्नुभएको थियो
स्टिल सुशीलै भन्नु तपाईँले नै मर्जर गर्नुभएको थियो।
प्रमोद खरेल यहाँ हुनुहुन्छ। अकस्मात यहाँहरूले देख्दा यहाँहरूलाई अचम्म पनि लाग्न सक्छ कि यस्तो पनि फ्यान छ जसले प्रमोद खरेललाई भेट्दा भगवान सम्झिन्छ र जसले प्रमोद खरेलका हरेक गीतहरू सुन्छ र त्यो अक्षरमा व्यक्त गर्छ। आफै सर्जक अनि आफैले हरेक आफ्ना व्यक्त गर्न नसकेका कुराहरू, आवाजबाट बोल्न नसकेका कुराहरू अक्षरमा कोर्ने गर्छ। यो हामी देखाउँदैछौँ। यति बेला उहाँले आफ्नो ल्यापटपमा आफ्नो कुराहरू र आफ्नो प्याडमा आफ्नो कुराहरू लेखिरहनु भएको छ, व्यक्त गरिरहनु भएको छ र जसको कृतिहरू, सिर्जनाहरू पनि उहाँले आफैले देखाउँदै हुनुहुन्छ। जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ तर मानसिक रूपमा अरूभन्दा पनि अझै पृथक र अझै फरक हुनुहुन्छ र यो हामीले देख्न पाउँछौँ। र भर्खरै मात्र प्रमोद खरेल सरले उहाँलाई एउटा उपहार स्वरूप भनेर 10,000 रुपियाँ पनि प्रदान गर्नुभएको छ। सँगै उहाँ प्रमोद खरेललाई भेट्दा अत्यन्तै खुसी भएको कुरा पनि व्यक्त गर्नुभएको छ।
यति राख्नुहोस् त, म त्यति अब गर्छु।
है त सर, एकैछिन है म
स्टिक भन्छ नि, जोयस्टिक छ।
त्यो नाकैले सबै गर्नुभन्दा कहिलेकाहीँ त्यो फाइलहरू खोज्ने बेला चाहिँ
ए
हजुर हजुर।
हजुर,
हातबाट जोयस्टिकले गर्नुहुन्छ। क्रसरको काम चाहिँ त्यसले गर्नु।
हातहरू पनि चल्दैन, अलिअलि चल्दैछ।
ए ओएस नेपाल, यहाँ हाम्रो त्यहाँ कार्यक्रम लगभग एकदम फास्ट आउनु नि त्यसो भए यहाँ बेबी लोन इङ्ग्लिस बोर्डिङ थाहा छ?
चल्न त चल्छ, त्यही हो, स्टिप एकदमै अलिकति त्यो रिजिड हुने मात्रै, अलिकति कक्रक्क हुने मात्रै हो चल्न।
बेबी लोन। ए ल, यो कार्यक्रम सिद्धियो हजुर। अब
टाइम
टाइमै अघि 2 बजे भन्नु आएको थियो, अब 1 घन्टै भइसक्यो।
अघि उहाँको एउटा आर्टिकल हेरौँ, त्यसपछि सकियो हुन्छ
ल सर, अब के भन्नु।
खिच्दा होइन,
ल होइन यत्तिकै
पर्दैन, उहाँ पर्दैन,
यसरी दाइ यहाँ बस्नुहुन्छ अनि त्यसपछि
थोरै मैले रोकेँ है त, हामी सबैजना कफी खाउँ है।
बसेर यसो गरौँ न त।
होइन
त्यत्रो कुरा बुझ्ने सम्भव नै थिएन।
ठिक छ, ल ओके, सुनेको र त्यही त।
मेरो गीत त्यत्रो सुन्नुहुन्छ।
ल हग गर्न चाहनु भएको छ अघि त्यो हग गर्दाखेरिको।
ड्राइभमा
हजुर सरी,
ल ओके, उहाँलाई लैजाउँ है त।
हजुर हजुर, बाबुले आफै देखाउनुहुन्छ
म राखिदिन्छु हजुर,
ए ओके,
उहाँको रचनाहरू चाहिँ, म मिलाइदिन्छु
अलिकति म मिलाइदिन्छु दिदी।
हुन्छ हुन्छ।
होइन, यो व्हीलचेयर चाहिँ म मिलाउँछु।
त्यो जुत्ता छ हजुर।
सर चाहिँ बुवा हुनुहुन्छ होइन?
एकैछिन है बाबा,
यसो गरेर अलि अब हुन्छ ब्रेक लाग्यो, त्यो तल अर्को ब्रेक लाग्यो, त्यो
ल भयो।
यहाँबाट
उहाँलाई चाहिँ हामीले यो अब ठुलो भइसक्नु भयो अनि युरिनको लागि चाहिँ युरो ब्यागै युज गरिरहेछौँ कि, त्यही भएर त्यो चाहिँ सधैँ कन्टिन्यू है।
हजुर। ए ए
तर यो चाहिँ टेम्पोररी क्याथेटर हुन्छ, अब पर्मानेन्ट राख्यो भने चाहिँ इन्फेक्सन हुने चान्सेसहरू धेरै हुन्छ, त्यो भएर चाहिँ त्यसरी राखिएको हो। अनि अब फेरि बाबा पनि कन्टिन्यू अब सँगै बस्न पाइन्न, घर चलाउनु परिहाल्यो, काम गर्न हिँडिरहनु पर्छ, त्यो भएर चाहिँ।
ए उहाँ चलाउँदै हुन्छ।
अनि हजुर उहाँले आफै नै सबै कुराहरू देखाउनुहुन्छ। एउटा राम्रो तपाईँलाई मन परेको इङ्ग्लिस कुन रचना छ त्यो देखाउनुहोस् बाबु।
यताबाट खिच्नु,
ठाउँ चाहिँ एकदमै सानो छ, त्यही भएर गाह्रो
ठिक छ।
ठिक छ, केही फरक पर्दैन।
भयो
के चलाउँदै हुनुहुन्छ?
उहाँले
उहाँले
हुन्छ, तर त्यसरी प्रिन्टेड त्यस्तो चाहिँ हामीसँग उपलब्ध छैन।
कति समय अगाडि दर्शनलाई चाहिँ दर्शन मेरो गीतहरू सुन्नुहुन्छ र उहाँ भेट्न चाहनु भएको छ भन्ने कुरा चाहिँ प्रमोद सरले थाहा पाउनुभयो?
6-7 महिना भयो क्यार।
6-7 महिना।
6-7 महिना अगाडि त्यही भोइसको सुट चलिरहेको थियो होइन, त्यतिखेर थाहा पाएको मैले।
हजुर
त्यो लिङ्क देखेपछि म चाहिँ सक भएँ पहिलोचोटि चाहिँ, कसरी यसरी टाइप गर्ने। जस्तै अब मैले हेरेको थिएँ, हामीलाई थाहा छ कतिपय खुट्टाले लेख्ने भेटेको छौँ होइन, हाम्रो झमु कुमारीजीहरूले पुस्तक लेख्नु भएको छ, तर उहाँले चाहिँ दुइटै खुट्टा पनि र हात पनि अनेबल भएको कारणले चाहिँ त्यस्तो।
हजुर
अनि कसरी भन्दा नाकले भन्दा चाहिँ मलाई स्पेसली चाहिँ यो त एउटा अद्भुत चिज हो, उहाँको मेहनत हो होइन। र मलाई के पनि लाग्यो भने हामी नेपालमा चाहिँ हामीले अब यस्तो चिजहरूलाई हरेकले आफ्नो आफ्नो दृष्टिकोणबाट हेर्छन्।
हजुर
अब विकसित मुलुकहरूमा हेर्ने दृष्टिकोण चाहिँ एकदम फरक छ। उहाँ चाहिँ स्पेसल, एउटा स्पेसल हो के उहाँ चाहिँ मेरो नजरमा चाहिँ उहाँ कमजोर होइन, उहाँलाई हामीले कमजोर अथवा यस्तो अपाङ्ग भन्ने जस्तो वर्डहरू आउँछ नि, मलाई चाहिँ अलिक कस्तो लाग्छ, उहाँ चाहिँ स्पेसल मान्छे हो, स्पेसल चाइल्ड अथवा स्पेसल
हजुर
हजुर, विशेष क्षमता भएको
हजुर हजुर
विशेष क्षमता भएको व्यक्ति भन्नुपर्छ
व्यक्ति भन्नुपर्छ। हजुर
हजुर।
उहाँहरूलाई चाहिँ।
एउटा
अनि उहाँहरू चाहिँ फिजिकली मात्रै विक हो के, मैले भने नि हृदयको हिसाबले, मनको हिसाबले हामीभन्दा धेरै माथि अथवा जुन कुरामा उहाँ क्षमता छ ममा त्यो क्षमता नहुन पनि सक्छ, छैन पनि उहाँमा भएको क्षमता होइन। त्यस कारणले त्यो क्षमताको लागि त उहाँभन्दा मभन्दा उहाँ धेरै सक्षम हो। त्यस कारणले हामीले चाहिँ स्पेसल मान्छे अथवा विशेष क्षमता भएको भनेरै मैले चाहिँ बुझेको छु।
हजुर
मैले अलिकति त्यो हिसाबले म उहाँलाई अत्यन्तै एउटा चाहिँ नमन गर्छु र उहाँका हरेक क्रियाकलापबाट म प्रभावित पनि छु। अब यो बुक होस् चाहे जुनै कुरा होस्, मैले सम्बन्धित ठाउँमा मैले गर्न सक्ने चाहिँ म सहयोग गर्छु।
हजुर, उहाँ सर्जक पनि, एउटा सिर्जना गर्ने व्यक्ति पनि हुनुहुँदो रहेछ होइन? ल, र यहाँभन्दा अगाडि उहाँलाई दर्शनलाई भेट्न आउनुभन्दा अगाडिको मनस्थिति र उहाँलाई भेटिसकेपछिको हुन्छ नि, उहाँले लेख्ने कुराहरू, उहाँको सृजनाहरू देखिसकेपछि प्रमोद सरले अहिले फ्याट्टै भन्नुपर्दाखेरि चाहिँ एउटा सोचेको र अहिले यहाँ आउँदाखेरिको केही डिफ्रेन्ट यहाँको मनस्थिति केही भयो कि?
मैले भिजुअल नै हेरेको थिएँ होइन, भिडियो हेरेको भएर त्यति धेरै फरक त पाएन, किनभने यही चिजै भिडियो देखेको थिएँ।
हजुर
तर पहिलोचोटि देख्दा चाहिँ मेरो सोच एकदमै म खङ्ग्रङ्ग भएको थिएँ। यति धेरै ठुलो फ्यान, यति धेरै गीत सुन्ने, यति धेरै चाहिँ कुरा लेख्ने, ल्यापटपमा फोटो राखेको दृश्य, त्यसले मलाई धेरै नै टच गर्यो।
हजुर
अब यहाँ आएँ, प्रत्यक्ष भेट्ने, डेफिनेटली भिजुअलभन्दा प्रत्यक्ष भेट्दा त फरक नै हुन्छ।
हजुर
अहिले भेटेँ, कुरा भयो, मेरो कुरा एकदम बुझ्नु मजाले सुन्नु हुँदो रहेछ होइन, लेखिरहनु भएको छ।
हजुर हजुर,
अब त्यो उहाँले लेखेको म एकदम देखिरहेको छु, कन्भर्सेसन गरिरहनु भएको छ।
व्यक्त लेखेर गर्नुभएको छ। हजुर, उहाँले हक गर्न खोजिरहनु भएको छ अहिले।
ह्युज thanks to you भन्नुभएको छ।
हजुर हजुर
ए त्यहाँ चाहिँ धेरै धेरै धन्यवाद भन्नुभएको छ। बुक निकाल्न सहयोग गर्नुहुन्छ भनेर लेख्नु भएको रहेछ उहाँले, त्यहाँ चाहिँ ह्युज thanks to you भन्नुभएको अनि भन्नुभएको छ।
हजुर हजुर, भर्खरै अहिले यहाँ बोल्दै गर्दा हो?
हजुर,
हजुर हजुर,
मसँग च्याटमा लेखिदिइराख्नु भएको।
ए, अहिले तपाईँसँग पनि च्याटमा, भूपेन्द्र सरसँग च्याटमा बोलिरहनु भएको छ।
हजुर हजुर,
ओके, अहिले हक गर्न चाहनु भएको छ भन्ने कुरा।
एउटा फोटो पनि खिचौँ न होइन।
फोटो त्यो
ओके, फोटो खिचौँ, हक
पिक्चर खिच्ने, उहाँसँग हग गर्ने अनि उहाँले त्यो भनिराख्नु भएको छ।
उसलाई केही सपोर्ट गर्नु चाह्यो भने
अलिकति
हुन्छ, हजुरको इच्छा हो।
हुन्छ ल।
स्टिक भन्छ नि, जोयस्टिक छ।
त्यो
ए
हजुर
नाकैले सबै गर्नुभन्दा कहिलेकाहीँ त्यो फाइलहरू खोज्ने बेला चाहिँ
हजुर हजुर।
हजुर,
हातबाट जोयस्टिकले गर्नुहुन्छ। क्रसरको काम चाहिँ त्यसले गर्छ।
हातहरू पनि चल्दो अलिअलि चल्दैछ।
ए ओएस नेपाल, यहाँ हाम्रो त्यहाँ कार्यक्रम लगभग एकदम फास्ट आउनु नि।
चल्न त चल्छ, त्यही हो, स्टेप एकदमै अलिकति त्यो रिजिड हुने मात्रै, अलिकति कक्रक्क हुने मात्रै हो चल्न।
त्यसो भए यहाँ बेबिलोन इङ्ग्लिस बोर्डिङ थाहा छ? बेबिलोन। ए ल, यो कार्यक्रम सिद्धियो हजुर। अब
टाइम।
टाइमै अघि 2 बजे भन्नु आएको थियो, अब 1 घन्टै भइसक्यो।
यो उहाँको एउटा आर्टिकल हेरौँ, त्यसपछि सकियो हुन्छ कि कुरा भइहाल्यो।
ल सर, अब के भन्नु, पाल्न मन छ अरे क्या, मैले अस्ति
ए बाबु।
यो तार
सोधेको।
त्यत्रो कुरा बुझ्ने सम्भव नै थिएन।
ठिक छ ल। ओके, सुन्ने कुरा त्यही त।
मेरो गीत त्यत्रो सुन्नुहुन्छ।
ल, हक गर्न चाहनु भएको छ अघि। समादरणीय दर्शकवृन्द, हामी यति बेला दर्शन केसीको घरमा आएको छौँ। दर्शन केसी को हो भनेर यहाँहरू अचम्म पनि मान्नुभएको छ होला। दर्शन केसी शारीरिक रूपमा अस्वस्थ देखिए पनि उहाँ मानसिक रूपमा चाहिँ स्वस्थ र उहाँले धेरै सिर्जनाहरू गर्नुहुन्छ। अचम्म लाग्दो विषय के छ भने आजभन्दा 5-6 महिना अगाडिदेखि नेपालका चर्चित गायक प्रमोद खरेलसँगको भेट्ने इच्छा उहाँले एकदमै तीव्र इच्छा र उहाँका गीतहरू सुनेर उहाँलाई भेट्ने धेरै इच्छा जाहेर गरिसकेपछि विभिन्न माध्यमहरूबाट सम्पर्कमा आउँदै गर्दा आज यो अवसर जुट्यो प्रमोद खरेलसँग भेट्ने, जसको माध्यम बन्नुभयो भूपेन्द्र सर। र उहाँले पनि दर्शन केसीले भेट्न चाहेको कुरा जाहेर गरिसकेपछि आज यो दर्शन केसीको घर हो। यहाँ उहाँको बुवा हुनुहुन्छ र उहाँकी फुपू दिदी पनि हुनुहुन्छ र मैले प्रमोद सरसँग पनि केही कुराहरू सोध्छु। र समादरणीय दर्शकवृन्द, मानिस विभिन्न तरिकाले अप्ठ्यारोमा असजिलोमा पर्छ, तर उसको क्षमता कुनै पनि तरिकाले लुक्दैन भन्ने कुराको यो यथार्थ पनि हो। यो विषयमा मैले थोरै सोध्छु। बुवा नमस्कार। बाबुको बारेमा एकदम क्लियर सानोदेखिको अवस्थाको बारेमा यहाँले भनिदिनुहोस् न।
जन्मिने बेलादेखि भन्दा पनि 1 वर्ष भइसकेपछि हामीलाई यो मस्तिष्क पक्षघात सबल मस्तिष्क पक्षघात भयो भन्ने कुरो पत्ता लाग्यो र खोज्दै जाँदाखेरि धेरैतिर डुल्यौँ, तर मस्तिष्क पक्षघात त भयो, तर के कारणले भयो त्यो कुरा पत्ता लागेको थिएन।
हजुर,
अनि काठमाडौँ आयौँ, यता गयौँ उता गयौँ, दौडिँदै जाँदाखेरि लास्ट अन्तिममा आएर वीर हस्पिटल गइएको थियो। त्यस पछाडि आइसकेपछि यहाँ होइन, यस्तो बच्चाहरूलाई बबरमलमा छ मस्तिष्क पक्षघात केन्द्र भन्ने, त्यहाँ जानुहोस् भन्नुभयो। र त्यहाँ आइसकेपछि चाहिँ अनि यो उसको रोग पत्ता लाग्यो, मस्तिष्क पक्षघात सिपी भनेर।
उहाँको बारेमा जस्तो उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ, उहाँको मम्मीको बारेमा र अलिकति यहाँहरूको व्यक्तिगत कुराहरू जुन कुराहरू भन्न मिल्ने कुराहरू छन् भने भनिदिनुहोस् न, के हो यथार्थ?
यथार्थ के हो भने अब हामी त्यो फिजो मस्तिष्क पक्षघात केन्द्रमा फिजो गराइराखेको थियौँ बाबुलाई। त्यतिखेर सानैदेखि नै हामीले गरायौँ, 2-2.5 वर्ष भएदेखि फिजो गराउन थालेको। त्यो बिचमा पनि अब अलिअलि गर्ने, आफैले सिक्ने जाने गरेका थियौँ। रेगुलर चाहिँ 2.5 वर्ष 3 वर्ष भयो उमेरदेखि चाहिँ हामीले उसलाई नियमित फिजो गराउन सुरु गऱ्यौँ। त्यस पछाडि त्यही क्रममा फिजो गराउँदै जाँदाखेरि फिजो गराउँदाखेरि पनि अब तपाईँको चानचुन 1 वर्ष गराउँदाखेरिसम्म धेरै त्यति त छिटो सुधार त नहुने रहेछ फिजोले होइन, बिस्तारै बिस्तारै हुने रहेछ। त्यति गर्दा पनि अब उसको मम्मीलाई चाहिँ त्यति चित्त बुझेन र उसलाई चाहिँ किनभने उसले ब्याचलर पढाएको थियो अनि उसलाई अलिकति डिप्रेसन जस्तो भयो, सर मेरो बच्चा हिँडेन, मैले केही गर्न सकिनँ, मेरो बच्चा पनि नहिँड्ने भयो, मैले मेरो बच्चालाई पढाउन सकिनँ भन्ने कुराले डिप्रेसनमा आएर चाहिँ उहाँ आफूले आफूलाई नै एक्सपायर गर्नुभयो
यही घरमा?
यही घरमा।
हजुर, त्यो चाहिँ कस्तो भने दाइले भने जस्तै सुरुमा अब आफ्नो बच्चा नहिँडेपछि त आमाहरूलाई पिर पर्नु स्वाभाविकै हो, तर उहाँले एकदमै धेरै सोच्नुभयो।
हजुर,
अनि त्यो बिचमा चाहिँ धेरै फिजिकल कम्प्लेनहरू गर्नुहुन्थ्यो, घरि ग्यास्ट्राइटिस, घरि के घरि के, अनि धेरै डक्टरहरू देखाउँदा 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 पनि केही नभएपछि चाहिँ के गर्ने त भन्दाखेरि वीर हस्पिटलको ग्यास्ट्रोलोजीको डक्टरले एकचोटि मेन्टलमा देखाउनुहोस् भन्नुभयो। अनि हामीले लगनखेल मानसिक अस्पतालमै उहाँलाई देखायौँ। त्यहाँबाट चाहिँ उहाँ डिप्रेसनमा जानुभयो भन्ने कुराहरू आएपछि डक्टरले नै मेडिसिन लेखिदिनु भए अनुसार हामीले ट्रिटमेन्ट पनि अगाडि बढाएका हौँ। ट्रिटमेन्ट अगाडि बढाउँदै जाँदाखेरि पनि खासै त्यो ट्रिटमेन्ट पनि त्यति सफल हुन सकेन। पहिलोचोटि नै उहाँले आफ्नै मेडिसिन एकैचोटिमा युज गरेर आफूलाई सिद्ध्याउन प्रयास गर्नुभएको थियो। त्यति बेला चाहिँ अब म पनि साधारण अनमी गरेको हो मैले, त्यो भएर मलाई साधारण नलेज भएको भएर चाहिँ मैले उहाँलाई भमिटिङ गराएर त्यति बेला चाहिँ बचाउन सफल भएँ। अनि त्यस पछाडि पनि राम्रै भइरहेको थियो। त्यसपछि उहाँ फेरि धेरै इम्प्रुभ पनि हुनुभएको थियो। अब राम्रो हामीले सम्झायौँ, केही पनि हुँदैन, हामी सबैजना छौँ, हामी जोइन्ट फ्यामिलीमा पनि छौँ होइन। अनि सबैजना त्यति बेला त अझ सबैजना सँगै थियौँ, अहिले चाहिँ अझ सेपरेट दाईहरू सेपरेट बस्नु भएको छ, तर पहिला सबैजना सँगै थियौँ। अनि त्यति बेला धेरै सम्झाउँदाखेरि अलिकति केही त हो जस्तो भएको थियो। तर एक दिन अब उहाँलाई के आयो होइन, मेन्टल्ली डिस्टर्ब भइरहेको बेलामा त अब हुन्छ नि त, प्रब्लमहरू हुन्छ। अनि उहाँले के सोच्नुभयो थाहा भएन। त्यति बेला हामी फेरि स्टोभ पनि, खाना पकाउने स्टोभ पनि युज गर्थ्यौँ। अनि त्यो स्टोभमा राख्ने केरोसिन पनि कोठाइमा भएको, अनि अब यो सटर पनि भएको। अनि बाबा पनि पहाडबाट आइरहनु भएको थियो। अनि बाबालाई देखेपछि चाहिँ बाबुलाई चाहिँ बाबा नजिक लगेर ससुराको नजिकमा चाहिँ आफ्नो छोरालाई लगेर राखिदिएर अनि त्यस पछाडि उहाँले प्लान गर्नुभएछ। अब त्यति बेला त्यस्तो प्लान गर्नु होला भन्ने सोच भएन फ्यामिलीमा चाहिँ। अनि उहाँले सटर पनि तल झारेर त्यो आफूले आफूलाई केरोसिन राखेर आगो लगाउनु भयो। त्यति बेला चाहिँ म पछाडिपट्टि कर्नरमा लुगा धुँदै थिएँ। अनि थाहा हुने बित्तिकै मेरो भाइ, अहिले ऊ दुबईमा छ विक्रम, ऊ र म भएर चाहिँ सटर खोलेर हामीले अब सकेसम्म जे जे आइडिया थियो हामीसँग उहाँलाई चाहिँ बचाउन प्रयास गऱ्यौँ, तर सकिएन। तुरुन्तै वीर हस्पिटल लगेँ मैले लान चाहिँ, तर पनि सकिएन, किनभने सबै नै पार्टहरू बर्न भइसकेको थियो। अनि उहाँले आफैले, मैले आफैले गरे हो, मैले आफैले आत्महत्या गर्नलाई प्रयास गरेकै हो भनेर भन्दाखेरि पनि उहाँको थम प्रिन्ट लिन नसकेर थम सबै जलिसकेको थियो। त्यो भएर चाहिँ हामीले चाहिँ खुट्टाबाट प्रिन्ट लिएर त्यो मुचुल्का पनि उठाइदिनु भएको थियो सरकारी तौरबाट।
खुट्टाको
अब त्यहाँ प्रहरीहरू अलरेडी हुने इमर्जेन्सीमा उहाँहरूले गरिदिनु भएको थियो। अनि उहाँको दाईहरू पनि यहीँ काठमाडौँमा हुनुभएको भएर उहाँहरूलाई बोलाइयो। अनि त्यो भयो, अब त्यो घटना भयो, अब सिद्धिहाल्यो होइन।
घटना भयो,
त्यो त्यसपछि उहाँकै कारणले एक किसिमले चाहिँ बाबुकै फिजिकल विकनेसलाई देखेरै उहाँको मदरको चाहिँ डेथ भएको हो।
उहाँले आत्महत्या गर्नुभएको हो।
हजुर,
अब एउटा एकदम यो अन्तिम क्वेसन है, उहाँलाई आम सामान्य मान्छेहरूभन्दा यतापट्टि फोकस गरेर मलाई फोकस गर्नु पर्दैन है, उहाँका समस्याहरू सर भनिदिनुहोस् न।
समस्याहरू त अब धेरै छन्। उहाँलाई अब भनौँ न हामीले एक किसिमले उहाँलाई सहज तरिकाले सुताउन सकेका छैन, सहज तरिकाले राख्न सकेका छैन, सहज तरिकाले टोयलेट गराउन सकेका छैन। त्यो त आफ्नो ठाउँमा समस्या छँदैछ सर होइन। अब यो उहाँहरूको अनुसारकै त्यो बनाउन सक्ने क्षमता हामीसँग छँदा पनि छैन। अब पहाडमै उहाँलाई राख्दाखेरि चाहिँ एकदमै योभन्दा पनि कन्डिसन उहाँको पुवर हुने भएको भएर हामीले यहाँ चाहिँ यति सानो जग्गाको टुक्रा बाबाले किन्नु भएको थियो अनि छाप्रो राखेर हामी यहीँ नै बस्छौँ, उहाँकै लागि मात्रै भए पनि उहाँ चाहिँ अब मेरो दाइ चाहिँ नि यहीँ बस्नुहुन्छ, यहाँ ज्यामी काम गरेरै भए पनि उहाँले अब सानो सानो उहाँको इच्छाहरू, सानो सानो इच्छाहरू चाहिँ हामी पुरा गर्नलाई प्रयास गरिरहेछौँ।
ओके, ठिक छ। अब चाहिँ प्रमोद सरसँगको सम्पर्क र उहाँसँग सरसँग चाहिँ भेटाएको कसरी कुन तरिकाले चाहिँ सम्पर्कमा आउनुभयो भूपेन्द्र सर?
आज म एकदमै खुसी छु। म सबैभन्दा पहिला त म प्रमोद सरलाई जसरी मेरो कुराहरूलाई उहाँले एक्सेप्ट गरिदिनु भयो, उहाँलाई एकदमै नमन गर्न चाहन्छु। म यहाँ एकजना मेरो आफ्नै गाउँको हुनुहुन्छ हर्क खडायत भन्ने, उहाँले देशले हारेको युद्ध नामक उपन्यास लेख्नु भएको छ। उहाँ अधिवक्ता पनि हो। उहाँले भन्नुभएको थियो म अहिले nepalparty.com अनलाइनमा काम गर्छु, ल म तपाईँलाई एउटा न्युज हुने जस्तो एउटा म्याटर छ भाइ जाउँ न भन्नुभएको थियो। ल हुन्छ नि दाइ, के हो कसो भने यहाँ आउँदासम्म उहाँले भन्नुभएको थिएन। मैले के हो कसो मलाई आफै उत्सुकता लागेको थियो। अनि म यहाँ प्रवेश भएँ। प्रवेश हुँदाखेरि देख्दाखेरि मलाई त्यो राति मलाई निन्द्रै परेन। यत्रो क्षमता, यत्रो एक्सपर्ट मान्छेहरू, तर यत्रो क्षमता हुँदाहुँदै पनि हामीले केही गर्न सकेका छैनौँ। उहाँले यस्तो गर्दाखेरि उहाँ त एउटा बन्द कोठाभित्रमा उहाँले संसार निहालिराख्नु भएको छ, उहाँले आफ्नो फ्यान मानाइराख्नु भएको छ। अनि परमेश्वरलाई यति पूजा गर्ने, उहाँलाई मेरो सबैभन्दा गड हो भन्नुहुन्छ। अनि यत्रो हुँदाहुँदै पनि के हो भन्ने कुराहरू मैले परमेश्वरलाई म यस्तो यस्तो स्टोरी लेख्दैछु सर, हजुरको बारेमा यस्तो गड नै मान्ने यस्तो मान्छे देखेँ, मलाई उत्सुकता लाग्यो। मैले नाकको टुप्पोले कविता कोर्दै दर्शन केसी भनेर मैले एउटा त्यो शीर्षक दिएर न्युज लेखेको थियो। त्यो मेरो 1600 एबभ त्यो सेयर भएको छ। अनि त्यसपछि मैले त्यो लिङ्क प्रमोद सरलाई पठाइदिएँ। ल सर हजुरले जसरी भए पनि प्लिज हजुरले यो गरिदिनु पर्ला, भेट्नु उहाँले एकदम ठुलो चासो राख्नु भएको छ, म मेरो लागि पनि भए पनि हजुरले त्यो गरिदिनु होला भन्ने। उहाँ विदेश हुनुहुन्थ्यो त्यति बेला, उहाँले एकदम मेरो म्यासेजलाई रिप्लाई गर्नुभयो तत्काल, म चाहिँ एकदम रेस्पोन्स गर्छु उहाँलाई। अनि उहाँले भन्नुभएको थियो म विदेशमा छु, मेरो अलिकति यो 5 दिनपछि आउँछु आफ्टर, अनि यो नम्बरमा फोन गर्नु होला भनेर उहाँले नम्बर छोड्नु भएको थियो। अनि त्यसपछि मैले उहाँलाई फलो गरिरहेको थिएँ। अनि मैले उहाँ नेपालमा आइसकेपछि मैले फोन गरेँ, ल सर अब जसरी भए पनि मलाई चिन्नुभयो कि नै, म फलानु हो, मैले हजुरलाई यसो यसो भने ल त्यसो भए पर्सिको लागि टाइम मिलाउनु भन्नुभएको थियो अस्ति नै। अनि मैले उहाँलाई फोन गरेर सरले जे होस् मेरो कुराहरूलाई पनि मेरो आग्रहलाई पनि उहाँले स्वीकार गरिदिनु भयो। एउटा दर्शनको कुराहरूले पनि, दर्शनले पनि एउटा आफ्नो गड नै मान्ने, मैले मेरो गड भएर होला प्रमोद सरलाई मैले अहिलेसम्म भेट्न सकेको छैन, सायद उहाँ मेरो लागि गड हो। उहाँको हरेक गीतहरू मैले नसुनेर मलाई निन्द्रै पर्दैन भन्नुहुन्थ्यो, सायद हो उहाँले भन्नुहुन्थ्यो।
उहाँले हो कि?
त्यही भएर पनि म एकदम आज एकदम खुसी छु। यति नै हो खासमा।
होइन, पहिला नै मैले अनलाइनबाट हेरिसकेको कारणले गर्दाखेरि यस्तो हुनुहुन्छ, यस्तो भएर म अनि भूपेनजीले पनि मलाई लिङ्क पठाएपछि चाहिँ म एकदमै अध्ययन गरेँ, खोजेँ र म नै आफू भेट्न इच्छुक भएँ, उहाँभन्दा बढी म बढी इच्छुक भएँ कि उहाँले मलाई भेट्नलाई धेरै इच्छा गर्नुभएको रहेछ, तर त्योभन्दा बढी म भएँ।
हजुर हजुर।
उहाँले मलाई चाहिँ भगवान् भन्नुभएको रहेछ, तर मैले चाहिँ उहाँलाई भगवान् मानेर यहाँसम्म आएँ होइन। उहाँ जस्तो मान्छेले यसरी हामीलाई उ गर्नुभएको छ र उहाँ एउटा चाहिँ फिजिकली मात्रै विक हो, मानसिक रूपमा सोचको हिसाबमा, हृदयको हिसाबमा एकदमै फरक हो र एउटा चाहिँ शारीरिक रूपले कमजोर मात्रै हो, तर उहाँ चाहिँ विशेष व्यक्ति हो। उहाँलाई हामीले सपोर्ट, साथ, सहयोग गर्नुपर्छ, सकेको माया दिनुपर्छ, हौसला दिनुपर्छ। अब उहाँलाई एउटा सानो चाहिँ यो भेटघाट हो, तर अब उहाँको इच्छा, ठुलो इच्छा चाहिँ बुवाले भने जस्तै किताब निकाल्ने रहेछ। त्यसमा हामीले सबैले सहयोग गरेर उहाँको एउटा सपना चाहिँ चाँडोभन्दा चाँडो साकार बनाउन सक्नुपर्छ। म मेरो तर्फबाट एकदम कोसिस गर्छु। Thank you.
अब यहाँ चाहिँ यहाँसम्म आउनुभयो, जुन कुराहरू यहाँले थाहा नपाएको, जस्तो उहाँको मम्मीको कुराहरू होइन, उहाँको परिवारको कुराहरू यहाँलाई पहिला थाहा थियो कि यहाँ आइसकेपछि?
थाहा थिएन त्यो त, अब सबै त थाहा थिएन, थाहा पाएँ। झन् उहाँको फ्यामिली, उहाँहरू झन् साहसी लाग्यो मलाई चाहिँ, झन् चाहिँ त्यो उहाँहरूलाई सल्युट गर्नुपर्छ। र अब यति टेक्नोलोजीले यति सपोर्ट पनि गरेको छ अहिले, टेक्नोलोजीलाई दर्शनले यति धेरै युज गर्नुभएको छ। अब एउटा आफ्नो एउटा चाहिँ भोगाई हो होइन, आफ्ना कठिनाइ अप्ठ्याराहरू हुन्छन्, भोग्दै जानुपर्छ, तर हामीले एकअर्काले सकेको सपोर्ट सहयोग गर्नुपर्छ।
हजुर। हजुर, धेरै धेरै धन्यवाद। यहाँसम्म यहाँको विचार पनि लिन पाइयो र दर्शनसँगको भेटले प्रमोद सरको यो जुन खालको मनस्थिति होइन, उहाँप्रतिको जुन पुस्तक निकाल्दाखेरि पनि गर्ने सहयोगको बारेमा चाहिँ जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you. उहाँले चाहिँ मेरो चाहिँ बाँच्ने सहारा नै तपाईँको गीत भन्ने लेख्नु भएको रहेछ होइन, तर उहाँलाई भेटेपछि थाहा भयो कि अब उहाँसँग भेटेर मलाई त्योभन्दा धेरै गाउने आफ्नो क्षेत्रमा लाग्ने ऊर्जा झन् धेरै आयो।
हजुर हजुर,
उहाँलाई पनि धेरै धेरै झन् धेरै धेरै धन्यवाद।
ओके, उहाँले लेख्नु भएको छ फेरि, please add me on Facebook. Okay, समादरणीय दर्शकवृन्द, यहाँहरूले देख्नु भएको छ दर्शन केसी जो प्रतिभाशाली हुनुहुन्छ, विशेष व्यक्ति हुनुहुन्छ। दर्शन केसीको बारेमा हामीले धेरै कुराहरू व्यक्त गरिरहेका छौँ र प्रस्तुत गरिरहेका छौँ। समादरणीय दर्शकवृन्द, भर्खरै मैले कुराकानी गरेको छु, उहाँले धेरै धेरै खुसी लागेको छ, भगवान् भेटेँ भन्नुभएको छ, प्रमोद खरेललाई भेट्नु भएको छ र उहाँको कृतिहरू छिट्टै पुस्तकमा हामीले देख्न पाउँछौँ। उहाँलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिँदा उहाँले एकदमै धेरै धन्यवाद सर भन्नुभएको छ। उहाँले हामी फेसबुकमा जोइन हौँ न सर, हामी चाहिँ एड भौँ भन्नुभएको छ। ओके, दर्शन केसीसँगको फेसबुक सम्पर्क पनि रहनेछ मेरो व्यक्तिगत रूपमा र lightnepal.comबाट दर्शन केसीको यो प्रस्तुति हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला र यहाँले व्यक्त गर्नुभएको हरेक हिस्साहरू, हरेक कुराहरू हामी देखाउँदैछौँ, हेर्दै गर्नुहोला र lightnepal.com हेरिसकेपछि लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला।
पहिलो बाबु होला यो संसारमा जसले भगवानलाई भेट्न पाउने सर भूपेन्द्र सर, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि हजुरले प्रमिस गर्नुभएको थियो प्रमोद सरलाई जसरी भए पनि भेट गराउँछु भनेर। एन्ड धन्यवाद सबैलाई। प्रमोद सर, हार्दिक आभार छु हजुरप्रति। मलाई आज यस्तो लागिरहेको छ कि मैले मेरो भगवानलाई भेट्न पाएँ। हजुर सर, म हजुरलाई भगवान मान्छु। I am your biggest fan of you sir since 2011। मलाई थाहा छ सर हजुरको मभन्दा पनि ठुलो फ्यानहरू हुनुहुन्छ भनेर। धेरै फ्यानहरू हजुरको कन्सर्टमा जानुहुन्छ। इभन कसै कसैले त हजुरको पिक्चर आफ्नो हातमा ट्याटु लेख्नु भएको छ। अस्ति भर्खर देखेँ सर, तर म हजुरको कुनै नि कन्सर्टमा जान सक्दिनँ रहर भए पनि, बट म हजुरलाई भगवान मान्छु सर। केवल हजुरको गीत मात्र सुन्छु सर, बाँच्न सक्दिनँ हजुरको गीत नसुनिकन त। मेरो मोबाइल ल्यापटपमा केवल हजुरको गीत मात्र छ सर, र एभ्री 28 डेजमा हजुरको नयाँ नयाँ गीत डाउनलोड गर्छु सर युट्युबबाट, र निरन्तर गर्नेछु सर, किनकि your magical songs give me confidence भनेर उहाँ लेख्दै हुनुहुन्छ। अझै पनि लेख्ने क्रम उहाँको जारी छ। मेरो पनि एकदम मन छोयो उहाँको यो लेखाइहरू।
टाइप गर्नको लागि चाहिँ अलिकति टाइम लाग्छ उहाँलाई।
हजुर।
अब नाकले टाइप गर्नुपर्ने हुन्छ। अर्को कुरा उहाँको फिजिकल, यो उहाँको सेरेब्रल पल्सीको कारणले फिजिकल्ली उहाँ चाहिँ हामी जस्तो फ्लेक्सिबल हुन सक्नुहुन्न, त्यो भएको कारणले चाहिँ अलि उहाँलाई टाइम लाग्छ। अनि टाइप अब उहाँले धेरै कुराहरू टाइप गरिसक्नु भएको छ, इङ्ग्लिस कविताहरू, अब सानोतिनो अरू पनि लेखहरू, सानो सानो लेखहरू, आफ्नो किसिमको लेखहरू लेख्नुहुन्छ। तर उहाँले एउटा चाहिँ खण्डकाव्य नै गराउने हो भनेर लेखेर उहाँले सेभ गर्दै कलेक्सन गरिरहनु भएको छ। अनि उहाँको अबको इच्छा भनेको चाहिँ त्यही बुकलाई पब्लिस गर्नु पाए, मेरो नाम पछिसम्म रहिरहन्थ्यो, म यसरी फिजिकल्ली यसरी घरमै बसेर दिन कटाउनु परे पनि मेरो रचनाले चाहिँ अरूको मन छुन्थ्यो होला भन्ने चाहिँ उहाँको चाहना छ।
हो,
हेल्थलाई पनि असर गर्ला कि भनेर हामीले अझै रोक्नु परिरहेछ, बाबु कम गर्नुहोस् कम गर्नुहोस् भन्नुपर्छ।
यो हामी पढ्न सक्छौँ होइन। फिजिकल्ली डिजेबल नै हुनुहुन्थ्यो, तर उहाँले संसारमा आफ्नो नाम राख्नुभयो।
हजुर हजुर
म प्रमोद दाईलाई सोध्न चाहन्छु, तपाईँका त उहाँले भने जस्तो कन्सर्टमा धाउने, हातमा ट्याटु खोपाउने धेरै खालका चाहिँ फ्यान फलोवर्सहरू हुनुहुन्छ। तपाईँले उहाँको बारेमा कसरी थाहा पाउनुभयो र उहाँ जस्तो फ्यान चाहिँ सायद तपाईँले अहिलेसम्म पाउनु भएको थिएन होला?
त्यही त है, पहिला त सन्चै हुनुहुन्छ? सन्चै?
हजुर भन्दै हुनुहुन्छ उहाँले।
ए हजुर भन्नुहुन्छ।
हजुर,
ए अनि गीत केबाट सुन्नुहुन्छ?
मलाई टाइम
गीत सुन्ने चाहिँ मोबाइलबाट।
मोबाइलबाट।
हजुर हजुर।
मोबाइलबाट।
कस्तो यो चाहिँ अब फ्यानहरू धेरै हुनुहुन्छ अनि उहाँलाई जसरी पनि भेट्छु भनेर है। अनि अब यो त शब्दमा बयान गर्नै सकिँदैन क्या, कतिपय कुराहरू मैले किन भनेन भन्ने जस्तो लाग्छ होला, तर कतिपय एक्सप्लेन गर्नै नसकिरहेको छु मैले चाहिँ।
एक्ज्याक्टली। हो।
मलाई वर्डमा आएन भन्नुलाई, त्यो यति धेरै यस्तो चाहिँ अब यो त एक्सप्लेनै गर्न सकिँदैन यस्तो चिजहरू होइन। तर उहाँलाई हामीले चाहिँ उहाँ जस्तोलाई चाहिँ हामीले धेरैभन्दा धेरै हौसला दिनु चाहिँ एकदमै धेरै आवश्यक छ र उहाँको चाहिँ एकदम उत्तरोत्तर प्रगतिको म कामना गर्छु।
जस्तो उहाँले एउटा चाहिँ बुक पब्लिस गर्ने भन्ने जस्तो पनि प्लानिङ गरिराख्नु भएको रहेछ होइन, त्यस्तोमा पनि तपाईँको कुनै न कुनै तवरले प्रत्यक्ष अप्रत्यक्ष सहयोग हुन्छ?
एक्ज्याक्ट, एकदमै एकदमै सहयोग हुन्छ। मैले बल्ल भेटेँ।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।